भएको छ कि आज त उहाँको एक्चुली यहाँ उपस्थित हुने उहाँको धेरै दिल ठुलो राखेर उहाँले भन्नुभएको थियो कि उहाँ त यहाँ उपस्थित हुने उहाँको एकदमै सङ्कल्प नै थियो र हर सालै पछि उहाँ पाल्नुहुन्छ, तर अचानक उहाँको पनि माथि छाङ्गुमा प्रोग्राम हुन कारणले आज पाल्नु सक्नु भएन। तरै पनि उहाँको कति भावना छ कि सायद भएसम्म हेर्छु त भन्नुभएको छ। र पनि हामीले अब यहाँ आज हामीसँग उपस्थित अनरेबल कृष्ण म्याडमज्यू पाल्नु भएको हुनुहुन्छ र उहाँ यहाँ पाल्नु नै हाम्रो लागि धेरै एउटा यस्तो उमङ्ग उत्साहको हामीलाई यस्तो लाग्छ कि उहाँ हुनु नै हाम्रो सिएम साहबको पनि भाइब्रेसन्स लिएर उहाँ पाल्नु भएको हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र विशेष माननीय मन्त्री श्रीमान एनबी दाहालज्यू, रोड्स एन्ड ब्रिजेसको उहाँ एकदमै शक्तिशाली आत्मा, जसले यति अहिलेको समयमा बर्खा पानीमा पनि रोड्सहरूलाई उहाँले सम्हालेर हेर्नुहुँदैछ। कतिवटा प्रब्लम भइरहेको छ भए पनि उहाँ लागि परिरहनु भएको छ र उहाँलाई पनि हामी यति व्यस्त हुँदै पनि आइदिनु भयो, उहाँलाई पनि स्वागत गर्दै धन्यवाद पनि दिन चाहन्छु। र साथसाथमा माननीय मन्त्री टिटी भुटिया सर, उहाँ हाम्रो टुरिज्म एभिएसन सिपिङको उहाँ हुनुहुन्छ र विशेष उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र माननीय विधायकज्यू हाम्रो अति आदरणीय, हमेसा नै उहाँले हामीलाई सहयोग दिनुहुन्छ, सबसे पहिला उहाँले नै पाल्नुहुन्छ र उहाँले हाम्रो तर्फबाट अरू गेस्टहरूलाई पनि यहाँनिर हमेसा स्वागत गरिदिनुहुन्छ र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु आदरणीय दिलीप बसुन्दा सरलाई। र हाम्रो अति प्यारो हाम्रो डिप्टी मेयर म्याडम, उहाँ पनि हमेसा नै हामीलाई पुरा सहयोग दिनुहुन्छ, सानो प्रोग्राममा पनि उहाँ पालिदिनुहुन्छ र उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अति आदरणीय उप अध्यक्ष म्याडमलाई पनि हामी स्वागत गर्छौँ। र आज यहाँ पाल्नुभएको सबै माननीय चेयरम्यान साहबहरू पाल्नुभएको हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत। र साथमा हाम्रो धेरैजना लोकल जेन्ट्रिसहरू पनि हुनुहुन्छ र एनजिओसको पनि सबैलाई पनि स्वागत गर्न चाहन्छु। र विशेष आजको यो एउटा पुण्य कर्म हामी गर्न जाँदैछौँ, त्यो रक्षाबन्धनको पावन पर्व हामी मनाउन गइरहेका छौँ र साथसाथमा अझै ब्लड डोनेसन क्याम्पको पनि हामी कुरा गर्नेछौँ। र विशेष रक्षाबन्धनको हमेसा हर साल हामी बोलाउनेको पछि रहस्य यही नै हुन्छ कि सबसे पहिला त जुन चाहिँ एउटा प्राय यो समयमा जुन लुप्त हुँदै जाँदैछ ज्ञान, त्यो ज्ञानलाई हामी हरेकको अगाडि राख्न चाहन्छौँ। किन भन्दाखेरि आजको समयमा रक्षाबन्धन भन्ने बित्तिकै राखी ए पैसा है, पैसै सोच्छ सबसे पहिला नै होइन राखी भन्ने बित्तिकै। या त आजको समयमा राखी पनि पुरै फेसनेबल भएको छ अनि यसको पछि लुकेको जुन रहस्य छ त्यो भुलिँदै जाँदैछ। अनि आजको न्यू जेनेरेसन भनौँ या युवाहरूलाई त झन् यसको बारेमा थाहा पनि छैन, खालि यही नै थाहा छ कि ओके सिस्टर्सहरूले ब्रदर्सलाई लगाइदिन्छ र उहाँहरूको प्रोटेक्सनको कुरा गर्छ। तर प्रोटेक्सन केबाट गर्नुपर्ने हो? आजको समयमा खालि बहिनीहरूलाई मात्रै प्रोटेक्सन चाहिन्छ र? यो एउटा प्रश्न छ। आजको समयमा कतिजना भाइहरूलाई दाजुहरूलाई पनि त कति काहीँ न काहीँ शोषण भइरहेछ, काहीँ न काहीँ हामी देख्छौँ कि एउटा लडाइँ झगडा है मारकाटमा पनि परिरहेछ अनि अचानकको त्यो कुनै एक्सिडेन्टहरू हुँदाखेरि उहाँहरूलाई प्रोटेक्सनको जरुरत परिरहेको हुन्छ। त्यसो भने चाहिँ हामीले कुन चाहिँ चिजमा चाहिँ हामीले आफूलाई सेफ राख्यौँ मात्र हाम्रो सेफ्टी हुन्छ, यसको विषय लिएर पनि जानकारी लिनु अति अति आवश्यक छ। र त्यही कारणले विशेष आज यो रक्षाबन्धनको पावन पर्वमा हामी हर जग्गामा जाँदैपछि चाहे नानीहरू होस्, युवा होस्, वृद्ध होस्, चाहे हामी जेलमा गएर पनि प्रिजनर्सहरूलाई पनि सुनाइरहेका छौँ या हामी रिहाब सेन्टरमा पनि गएर उहाँहरूलाई पनि सुनाइरहेका छौँ, हस्पिटल होस् चाहे गाउँ या आर्मी पुलिस सबैलाई नै हामी यो म्यासेज दिइरहेका छौँ। र जहाँ पनि हामीले यो अहिलेसम्म म्यासेज दियौँ उहाँहरूले यति भावनापूर्ण यो चिजलाई बुझ्नुभयो र उहाँहरूले एक्सेप्ट पनि गर्नुभयो कतिवटा कुरा। र हजुरहरूलाई पनि म आशा राख्छु कि मन बुद्धि एकाग्र गरेर सुनिदिनुहुन्छ होला भनेर। सबसे पहिला रक्षाबन्धन अर्थात् अब बन्धन भनेको कसैलाई पनि मन पर्दैन, तर यो चाहिँ कुन चाहिँ बन्धन हो भन्दाखेरि चाहिँ हरेक चिजको एउटा नियम अनि मर्यादा बनिएको छ। त नियम मर्यादामा हामी बाँधेर बस्नु पनि एउटा बन्धन नै हो। तर हामीले जति रुल्स एन्ड रेगुलेसनलाई फलो गर्छौँ, चाहे त्यो गभर्मेन्टको रुल होस् चाहे भगवान्ले बनाउनु भएको रुल होस्, त्यो चिजमा हामी अगर बाँधिएर बस्यौँ भने हामी हमेसा नै सुरक्षित बस्छौँ। तर अहिलेसम्म जति पनि प्रब्लम हुँदैछ यो समाजको भित्रमा, हरेकलाई हेऱ्यो भने या विश्वभरिमा पनि लडाइँ झगडा मारकाट जे पनि हुँदैछ या प्रकृतिको प्रकोप पनि हामी जुन देख्दैछौँ, यसको पछि पनि कहीँ न कहीँ हामीले नियम अनि मर्यादालाई तोडेर नै हो। त्यही कारणले विशेष गरी रक्षाबन्धनको पावन सूत्रमा यो एउटा म्यासेज छ। यो म्यासेजलाई बुझ्नु चाहिँ अति अति आवश्यक छ। त यो म्यासेज के हो भने स्वयं भगवानले वास्तवमा हामी आत्माहरूलाई चाहिँ यो एउटा ठुलो ज्ञान दिनुहुँदैछ कि हे नानी हो, अब चाहिँ समय अनुसार अन्तको पनि अन्तको बेला हो र यति बेलामा चाहिँ हामीले अब पनि आफ्नो मन, बुद्धि अनि संस्कारलाई, वचन अनि कर्मलाई चाहिँ श्रेष्ठ, उच्च अनि महान बनाएनौँ भने अनि नियम अनि मर्यादा भनेको चाहिँ पोजिटिभ सोच गरेनौँ भने, पोजिटिभ बोलेर कर्म श्रेष्ठ गरेनौँ भने चाहिँ अगाडिको आउँदो समयमा हामीलाई अझै साह्रो अझै साह्रो हुनेवाला छ र समय एकदमै नाजुक आइसकेको छ। अनि यो समयमा अगर हामी खालि lust, anger, ego, attachment and greed भन्छ, जसलाई नै भनेको छ नरकको द्वार, काम, क्रोध, लोभ, मोह, अहङ्कार नरकको द्वार। त यो चिजमा अगर हामी फल भइबस्यौँ, यसको आधारमा अगर हामीले आफ्नो जीवन बितायो भने अझै हामीलाई आत्मा स्पेसली उसलाई अझै दुःख, पीडा यो सबै सहन गर्नुपर्नेछ र आउँदो समयमा धेरैवटा डिजास्टरलाई हामीले फेस गर्नुपर्नेछ र यो समय आइसकेको छ। त्यही कारणले परमात्माले भन्नुभयो, सबसे पहिला हामीले जुन यहाँ टीका लगाउँछौँ, टीका लाउनै पर्छ भन्ने केही उयो छैन, कम्पलसरी छैन। तर यसको म्यासेज पछाडि के छ, लुकेको ज्ञान, आध्यात्मिक रहस्य, यो भगवानले भन्नुहुन्छ। त परमात्मा शिवले त्यही भन्नुभएको छ कि वास्तवमा टीका लाउन अर्थात् चाहिँ आफूलाई आत्मा सम्झिनु। हामी यो शरीर होइनौँ। शरीर सम्झिने बित्तिकै हाम्रोमा बडी कन्सियसनेसले गर्दा के हुन्छ भने हाम्रोमा यो 5 विकार आउँछ है। त्यहाँदेखि बादमा अझै आउँछ ईर्ष्या, नफरत, घृणा, यो सबै चिजले अझै दुःख, अशान्ति, रोग, कष्ट पनि आइरहेको छ। तर हामीलाई परमात्माले एउटै चिज सिकाउनु भयो, नानी तिमीहरू त आत्मा हो, आत्मा हो, आत्मा सम्झ। अनि यत्रो ठुलो शरीरमा आत्मा कहाँ बस्छ भन्दाखेरि यो शरीरको सबैभन्दा उच्च स्थान हाम्रो यो भृकुटीको मध्य भागमा हो, जहाँनिर हाम्रो ब्रेन छ। ब्रेनको दुईटा पार्ट छ अनि यो दुईटा पार्टको बिचमा चाहिँ हाइपोथ्यालेमस, पिट्युटरी ग्ल्यान्ड, पिनल ग्ल्यान्डको फ्रन्टमा आत्मा बस्छ। अनि इभन मेडिकल साइन्सले पनि यो रिसर्च गरेको छ कि त्यहाँ के एनर्जी छ भन्नुहुन्छ पिनल ग्ल्यान्डको फ्रन्टमा। त त्यो एनर्जी वास्तवमा के हो भन्दाखेरि परमात्माले भन्नुभयो एनर्जी अर्थात् जस्तै हाम्रो साइन्समा पनि भनेको छ नि, neither be created nor be destroyed. त आत्मा कहिले पनि मर्दैन, त्यो एनर्जी हो, आत्मा हमेसा छ। त आत्मा हो। त हामी सबैजना यहाँ जो पनि छौँ, शरीरको नाताले हाम्रो धर्म अलग छ, हाम्रो कर्म अलग छ, हाम्रो भाषा अलग, वेशभूषा अलग छ। हामी सबैको यो शरीर अब जस्तै एउटा मेल फिमेलको एउटा चोला मात्र हो, तर हामी सबैजना यो शरीरलाई चलाउनेवाला मालिक चैतन्य आत्मा हौँ। त यही चिज चाहिँ बिर्सिसकेको छ हामीले, अनि खालि एउटा सिम्बोलिक रूपमा चाहिँ टीका लगाउँछौँ। त वास्तवमा टीका लाउनेको अर्थ पनि त्यही हो, हामी सबैजना यहाँ बसेको एउटा सानो ज्योतिबिन्दु प्रकाश स्वरूपमा हामी सबैजना आत्मा हौँ। त आत्मा सम्झिँदा के हुन्छ भन्दाखेरि परमात्माले भन्नुभयो सुख, शान्ति, खुसी, आनन्द, प्रेम, शक्ति, ज्ञान यो सबै इमर्ज हुन्छ, किनभने यो सबै इनबिल्ट संस्कार हो, आत्माभित्र यो सबै छ। तर जब हामीले शरीर सम्झ्यौँ, शरीर सम्झिँदाखेरि चाहिँ यो आत्माको जुन गुणहरू छ त्यो दबिँदै गयो। अनि आज नेगेटिभ चिजलाई हामी बेसी युज गर्दाखेरि त्यो नेगेटिभ चाहिँ हामीले ज्यादा युज गर्दा गर्दा के हुन्छ, बिस्तारै बिस्तारै हाम्रो आदत बिग्रिएर जान्छ। अनि अन्तिम समयमा परमात्माले यही चिज सिकाउनु भयो कि आत्मा अमर अविनाशीले के लिएर जान्छ, संस्कार। त्यही कारण त्यो संस्कारलाई चाहिँ हामीले एटेन्सन दिनु भन्नुभएको छ। त यो म्यासेज भगवान्ले दिनुभयो, जब चाहिँ टिका लाउँछ त्यही सम्झिनु अरे म चाहिँ एउटा कुन चाहिँ आत्मा हो, आफूलाई आफूलाई उच्च नजरले हेर्नु, श्रेष्ठ विचार गर्नु भन्नुभएको छ। र आफूलाई के सम्झिनु, म श्रेष्ठ आत्मा हुँ, म महान आत्मा हुँ, म शक्तिशाली आत्मा, म पवित्र आत्मा हुँ। यो सबै विचारहरू अगर हामीले एउटा आफूलाई दिन्छौँ भने सकारात्मक चिन्तनले के हुन्छ, अब बिस्तारै बिस्तारै आत्माको अपग्रेडेसन हुन्छ, आत्मा एकदम उचाइमा जान्छ, उसको बोलचाल चलन सबै ठिक हुँदै जान्छ, राम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ टिका लगाइन्छ र टिका अर्थात् नै आत्माको निशानी। अनि अर्को राइट ह्यान्डमा हामी रक्षाबन्धन बाँधिदिन्छौँ। अनि आज रक्षाबन्धन अर्थात् चाहिँ के हो भन्दा भगवान्ले हामीलाई भन्नुभएको छ कि राइट ह्यान्ड अर्थात् राइट एक्सन। र हमेसा नै याद राख्नुपर्ने कुरा, कि मन वचन कर्मले हामीले हमेसा नै आफूले आफूलाई श्रेष्ठ कर्म गर्छु भनेर चाहिँ पवित्र कर्म गर्छु र म आफूलाई राम्रो बनाउँछु भनेर चाहिँ यो एउटा आज प्रतिज्ञा गर्नु पनि रक्षाबन्धन बाँध्नु हो। खालि राखी मात्र बाँधेर जाने होइन, तर खासमा यसको अर्थ चाहिँ यो हो कि वास्तवमा चाहिँ म यो हातलाई राम्रो कर्ममा लगाउँछु र त्यसरी चाहिँ मेरो भाग्य बनिन्छ। त विशेष गरी हामी हेर्छौँ आजको समयमा भाग्यको रेखा हेर्छ होइन, हातमा भाग्यको रेखा हेरेर एकदम उनीहरू राम्रो कर्म त गर्छ, तर त्यो जुन चाहिँ नशा चाहिँ एकछिनको लागि मात्र हुन्छ, फेरि कहीँ न कहीँ उल्टा कर्म पनि गरिपठाउँछ। एक्चुली रेखाले काम गर्दैन, तर हाम्रो श्रेष्ठ कर्म गऱ्यो भने रेखा आफै बदलिँदै जान्छ। त्यही कारणले के भनेको छ, हातों की लकीर पर विश्वास नहीं करो क्योंकि तकदीर उनके भी होते हैं जिनके हाथ नहीं होते हैं, होइन? त हामी त्यही देख्छौँ कि हात खुट्टा नभएको मान्छेले त कोही बेला यति राम्रो राम्रो कार्य गरेर देखाइरहेछ, यति हिम्मत राखिरहेछ। खुट्टा नभएको मान्छे एभरेस्ट चढ्यो भन्छ होइन, हात नभएको मान्छेले खानाहरू पकाइरहेछ, आफ्नै खुट्टाले सबै कार्य गरिरहेछ। त्यो चिज देख्दैछौँ भने टाउकोदेखि खुट्टासम्म हाम्रो सबै अङ्ग भएकोहरूले चाहिँ के गर्नुहुँदैछ भन्ने क्वेसन आउँछ कोही बेला, होइन? टाउकोदेखि खुट्टासम्म हात खुट्टा सबै ठिक छ, तर उहाँहरूको सोच चाहिँ कोही कोही बेला देख्छौँ कमजोर, हिम्मतै छैन, सानो कुरामा दुखी, रिस उठिरहेको, इरिटेसन भएको, अनि टेन्सन स्ट्रेसमा डिप्रेसनमा गइरहेको, ड्रग एडिक्ट भइरहेको है, अनि सुसाइड गरिरहेको ज्यादातर त्यो देख्छौँ। अनि ज्यादातर त हामीले हेर्दाखेरि जसको जसको शरीरमा केही न केही अपाङ्ग छ भए पनि उहाँहरूले त मलाई सुसाइड गरेको देख्दिनँ ज्यादा, हातखुट्टा सबै राम्रै भएकोले सुसाइड गरिरहेको छ। त्यही कारणले विशेष अटेन्सन दिने कुरा हो, हामी तनले होइन मनले कमजोर हुँदै जाँदैछौँ। अस्ति हाम्रो धेरैवटा हस्पिटलमा पनि प्रोग्राम भएको थियो, हामीले त्यही भन्यौँ, डक्टर्सहरूलाई पनि सोध्यौँ आज कुन चाहिँ बिमारी बेसी आउँदैछ भन्दाखेरि उहाँले त्यही भन्यो, तनको कि मनको भन्दाखेरि उहाँले भन्यो मनको बिमारी बेसी आउँदैछ। अब मनको लागि डक्टर छैन, मनको दबाई पनि छैन, मनको हस्पिटल पनि छैन। त्यही कारणले परमात्मा शिवले आज जो जुन ज्ञान दिनुहुँदैछ नि, यो चाहिँ आत्माको लागि, मन बुद्धि संस्कारको लागि खुराक हो। त यो खुराक चाहिँ घरिघरि लिन आउनका लागि नै आउनुहोस् भनेर भगवान्ले भन्नुहुँदैछ र जग्गा जग्गामा हाम्रो सेन्टर्स खोलिदिनु भएको छ। यो चाहिँ चार्जिङ होइन, चार्जिङ सेन्टर। त हजुरहरू जरुर जरुर सधैँ नै आउनुहोस् होला, चार्ज गरेर जानुहोस्, मेडिटेसनले पावरफुल भएर जानुहोस् भनेर नि भगवान्ले यो हामी सबैलाई भन्नुहुँदैछ। किनभने तनले त आज हामीले देख्छौँ हष्टपुष्ट भइरहेको छ, जिममा गएर अझै झन् बलियो हुन्छ, तर मनले चाहिँ पुरै कमजोर, अझै कमजोर हुँदै जाँदैछ। अनि सिचुएसन यस्तो हुँदैछ जसमा चाहिँ अझै डरलाग्दो सिचुएसन फेस गर्नुपर्नेछ, तर आज सानो कुरामा पनि सहनै गर्नु सक्दैन, यति साह्रो कमजोर भइसकेको छ, अघि नै गएर झुन्ड्यो भन्छ, अघि नै गएर मऱ्यो भन्छ, अघि नै गएर के भयो। त्यही कारणले हामी सबैले ध्यान दिने कुरा समयअनुसार छिट्टोभन्दा छिट्टो आफूलाई परिवर्तन गर्ने बेला आइसकेको छ। र यो एउटा म्यासेज दिनुको लागि नै हामी रक्षाबन्धन मनाउने गर्छौँ या शिवरात्रि, ताकि सबैलाई हामी जनजनलाई यो ज्ञान सुनाउन सकोस् भनेर। अब चाहिँ स्वयंलाई अनि समयलाई चिन्ने बेला हो। समय चाहिँ कहाँ पुगिसकेको छ, त्यो चाहिँ अन्तको पनि अन्तको बेलामा पुगिसक्यो। र त्यही कारणले विशेष गरी परमात्माले हामीलाई यो शिक्षा दिनुभयो, रक्षाबन्धन बाँध्दाखेरि यो सङ्कल्प लिनुहोस्, यो प्रतिज्ञा गर्नुहोस्, म मन वचन अनि कर्मले हमेसा नै पवित्र बस्छु, श्रेष्ठ उच्च महान बसेर श्रेष्ठ कर्म गर्छु भनेर। त आज हामी हजुरहरूलाई सबैलाई मिठाई पनि दिन्छौँ। अनि त्यो मिठाई चाहिँ के को म्यासेज हो भन्दाखेरि, जस्तै दिवालीमा पनि मिठाई खिलाउँछ नि होइन, मुख मिठा गर्लो भन्छ, तर त्यो खालि मुख मात्रै मिठा गर्ने होइन, तर मेन चाहिँ के हो भन्दाखेरि बोली चाहिँ मिठा गर्नु भनेको। अनि अर्को स्वभाव अनि संस्कारलाई मिठा गर्नु, व्यवहारलाई मिठा गर्नु भनेर यो म्यासेज हो। ताकि यो हाम्रो जीवनमा अगर हामीले स्वयंलाई परिवर्तन गर्यो भने होइन, हाम्रो बोल वचन कर्म सबै चिजलाई चेन्ज गर्यो भने हेर्नुहोस् 99% त नि जति कम्प्लेन्टहरू छ त्यो सबै माइनस भइहाल्छ, हटाइहाल्छ। आज ज्यादातर हामी अरूलाई दोष दिन्छ, फलानाले गर्दा म बिग्रेको, फलानाले गर्दा मेरो यस्तो लाइफ भयो, तर एक्चुली होइन, फलानाले केही पनि गर्नु सक्दैन जबसम्म तपाईँ शक्तिशाली छ तपाईँलाई हर्ट पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि विशेष चाहिँ आज म स्वयंलाई परिवर्तन गर्छु भनेर हजुरहरूले पनि प्रतिज्ञा गर्नुहोस् होला। र हामीले हजुरहरूलाई लास्ट इयर पनि पेन दिएको थियौँ, अब इङ्क सक्यो होला, फेरि पेन दिन्छु आज पनि होइन। र यो पेनले चाहिँ यसको के गर्नुपर्ने हो भन्दाखेरि अब विशेष आफ्नो मन बुद्धिमा जुन चाहिँ उहिले उहिलेको कुराहरू राख्नु भएको छ होइन, कमी कमजोरीको कुरा, धोका खाएको, दुःख दिएको, के के भएको छ, घटना घटेको, त्यो सबै अपच भएको कुराहरू है, कसैले अपमान गरेको थियो कि बा, त्यो सबै चिज भित्र राखेको छ भने कसलाई साह्रो पर्छ हजुर? कसलाई साह्रो पर्छ? आफूलाई साह्रो पर्छ। बोझ हामीलाई फिल हुन्छ। अनि अझै भविष्यको चिन्ता पनि छ एक्स्ट्रा होइन। त्यो सबै चिजले हामीलाई निन्द्रा पनि लाग्नु दिँदैन। अनि निन्द्रा लाग्दैन भने फेरि अर्को चिज खान्छ होइन, त्यो चाहिँ अब भएन। त्यसले गर्दा आफ्नो लाइफ बिगार्नुभन्दा चाहिँ बेटर आज के गर्ने हो, हजुरहरूले जसलाई पनि मान्नुहुन्छ उहाँको नाममा चिठी लेख्नुहोस् है, भगवान् या ईश्वर, अल्लाह, गड, परमेश्वर, जसलाई पनि तपाईँले चिठी लेख्नुहोस् अनि दिलको अपच भएको कुराहरू सबै आज चाहिँ लेखेर हल्का हुनुहोस्। त्यही पनि भन्छन् होइन, अब जस्तै पेटमा नपचेको पनि के गर्नु, उल्टी गर्नु भन्छन्, उल्टी गरेर हल्का हुन्छ। त्यस्तै हो, मन बुद्धिमा पुरा छ, सेयर गर्नु सकेको छैन कसैलाई पनि। अनि त्यसले गर्दाखेरि विशेष गरी चाहिँ आज चाहिँ त्यो सबै लेख्नुहोस् अनि एकखेप हेर्नुहोस् होला। त्यसलाई राम्रो हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, तपाईँले कतिजनालाई दुःख दिनुभएको छ या कतिजनाले तपाईँलाई दुःख दिएको, त्यो सबै देखिन्छ छर्लङ्गै। त्यो एउटा ऐनाको काम गर्छ है। अनि त्यो ऐना एकखेप हेर्नुहोस् है। अनि जसलाई पनि क्षमा माग्नु छ, जसलाई तपाईँले अन्जानवश दुःख दिनुभयो, संस्कारवश दुःख दिनुभयो, उहाँहरूलाई तपाईँले आज के गर्नुहोस्, क्षमा मागिहाल्नुहोस्। सक्नुहुन्छ? क्षमा माग्नुको लागि ठुलो दिल चाहिन्छ, झुक्नुपर्छ, इगोलाई झुकाउनुपर्छ। अनि यो एकपल्ट तपाईँ झुक्दा तपाईँ सानो हुँदैन होइन, तपाईँ हल्का हुन्छ। तपाईँ जुन चाहिँ भित्रमा बन्धन बाँधेर आएका छन् त्यो बन्धनदेखि तपाईँ मुक्त हुन्छ। हामी त्यही भन्छौँ, मुक्तिको लागि के गर्नु, धर्म चेन्ज गर्ने होइन, मुक्तिको लागि स्वयं चेन्ज गर्ने हो, आफ्नो सोचलाई चेन्ज गर्ने हो, आफ्नो बोली कर्मलाई चेन्ज गर्ने हो। धर्म चेन्ज गर्ने मुक्ति हुँदैन। त्यसले गर्दाखेरि विशेष आफ्नो भित्र आज हेर्नुहोस् है, मैले कसलाई दुःख दिएको छु, उनीहरूलाई शरीर छोड्नुभन्दा अगाडि, उहाँहरूको मृत्युभन्दा अगाडि तपाईँले क्षमा माग्यो भने अझै राम्रो। मृत्युको बादमा त पश्चाताप मात्रै हुन्छ। अनि अर्को क्षमा गर्नु छ भए पनि गरिदिइहाल्नुहोस्। तपाईँले गाँठो बनाएर राख्यो भने तपाईँलाई साह्रो पर्छ। क्षमा दिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई चाहिँ असर हुनु भएन होइन, हर्ट हुनु भएन। त्यो यही चिज चाहिँ सेल्फ डेभलपमेन्टको कुरा आउँछ, सेल्फ प्रोग्रेसको कुरा आउँछ र यही चिज सेल्फ म्यानेजमेन्ट पनि हो, जो चाहिँ भगवान्ले फर्स्ट हामीलाई सिकाइरहनु भएको छ, अगाडि बढ। किन? किन भन्दा आत्मा मर्दैन, उसले संस्कार लिएर जान्छ। अनि संस्कारै आफ्नो बिगार्यो भने त अन्तिम जन्ममा त्यो के हुन्छ त? तपाईँको शरीर अचानक छुट्यो भने आत्माले केही लाँदैन, यो तनको एउटा अङ्ग पनि जाँदैन, न धन जान्छ न सम्पत्ति जान्छ। त के जान्छ? हामीसँग हाम्रो संस्कार जान्छ। अनि त्यो संस्कार चाहिँ मैले बिगारेको छु कसैको कारणले भने पनि त्यो कसैले त तपाईँलाई सहयोग दिँदैन। सम्बन्धीले पनि खालि कहाँसम्म पुऱ्याउनुहुन्छ? शमशानसम्म। त मलाई अगाडि कसले यो दिन्छ, साथ दिन्छ, जन्म जन्म कसले साथ दिन्छ भन्दा मेरै आफ्नो संस्कारले। त त्यो संस्कारलाई त फेरि मैले बिगारेँ। त्यही कारणले आज चाहिँ यहाँदेखि एकदम परिवर्तन हुने हो, शक्तिशाली भएर जाने हो र नेगेटिभ संस्कारलाई चेन्ज गर्ने हो। आफूलाई आफूलाई चेक गर्नुहोस्, चेन्ज गर्नुहोस्। तपाईँ आफूलाई चेन्ज गऱ्यो भने हेर्नुहोस् तपाईँकोमा खुसी, शान्ति, शक्ति सबै इमर्ज भइहाल्छ। अनि साथसाथमा विशेष गरी वरदान कार्ड दिन्छौँ। त्यो वरदान कार्ड स्वयं परमात्मा जो हामी सबैको पिता हुनुहुन्छ, परमात्मा शिव, जसलाई नै आज शिवलिङ्गको रूपमा याद गरिरहेछ सावन मासको भित्रमा पनि। यहाँ पनि धेरै हुनुहुन्छ होला है, एक मासको लागि पुरै खानपान शुद्ध राखेर व्रत बसेर आज चलिरहनु भएको छ होला होइन, भगवान्लाई एकदम तपस्या गरिरहनु भएको होला। तर एक महिनाको बादमा फेरि नराम्रो खानपान गर्नु थाल्यो भने त त्यो चाहिँ हुँदैन होइन। त्यसले गर्दा त्यो चाहिँ आफूलाई पनि झुकाएको जस्तो, भगवान्लाई पनि झुकाएको जस्तो त्यो चाहिँ। त्यसले गर्दा त्यस्तो नगरिकन साँचो दिलले चाहिँ आज परमात्मालाई याद गर्नुहोस् है। अनि आज चाहिँ के गर्नुपर्ने भन्दा परमात्मा शिवले भन्छ, भगवान्ले सुनाएको महावाक्यलाई सुन्नु अर्थात् नै मन र बुद्धिको लागि खुराक हो। त्यही कारणले त्यो सानो सानो तपाईँहरूलाई कार्डको रूपमा ब्लेसिङ कार्ड दिन्छौँ। सायद लास्ट इयर पनि धेरै सालदेखि नै पाउनेवाला पनि हुनुहुन्छ होला यहाँनिर। तर त्यो ब्लेसिङ कार्डलाई चाहिँ हजुरले के गर्नुहुँदैछ, पूजा थानमा राखेर पूजा मात्रै गरे पनि हुँदैन। त हामी सबैलाई यही सुनाउँदै हिँड्दैछौँ कि त्यो चाहिँ पढ्नुको लागि हो। त्यो चाहिँ घरिघरि हामीले विचार गरेर यो भगवान्ले मलाई दिएको वरदानमा के लेखेको छ, मेरो लागि के लेखेको छ भनेर घरिघरि पढ्ने हो अनि अनुभव गर्ने चिज हो। त्यसले गर्दा याद राख्नुहोस् होला, हामीलाई शास्त्रहरू जति पनि दिएको छ सबै धर्मले राम्रै भनेको छ। त्यो चाहिँ खालि पूजा गर्ने होइन, बोकेर हिँड्ने मात्रै होइन, त्यसलाई पढ्नुपर्ने हो। त्यो भित्र धेरै सल्युसन समाधान लेखेको छ, त्यो चिजलाई जीवनमा अपनाउनु पर्ने कुराहरू छ। र त्यो पनि तपाईँहरूलाई विशेष आज सानो सानो एउटा एक एक लाइनको ब्लेसिङ कार्ड हजुरलाई हामी दिनेछौँ। अनि साथमा विशेष तपाईँहरूलाई केही न केही ईश्वरीय सौगात पनि यहाँबाट तपाईँहरूलाई दिनेछौँ हामी। त्यसमा पनि केही न केही म्यासेज छ, काइन्डली त्यसलाई पनि पढ्नुहोस् होला, डेली पढ्नुहोस्। जहिले पनि मन दुख्छ, रिस उठ्छ होइन, त्यति बेला पनि पढिहाल्नुहोस्, किनभने भगवान्ले भन्छ खुसीमा बस, हमेसा खुसीमा बस्नु, चाहे जस्तै सिचुएसन भए पनि एक्सेप्ट गर, खुसीमा बस, अगाडि जाऊ।